अब हतियार सबै जलेको छ, यो लुगा सबै जलेको छ, अब फाइलहरू सबै जलेको छ, अब जिन्सीहरू जलेको छ, तपाईँको 200-300वटा मोटरसाइकल जलेको छ, तपाईँको 5वटा 6वटा गाडी जलेको छ। अब यस्तो त हिसाब राख्ने टाइम लाग्छ।
कार्यालयहरू त जलेको नै हो, अब युनिफर्महरू पनि जलेको छ हो। अब ट्राफिक प्रहरी हामी सकुशल छौँ। अब हाम्रो ड्रेसहरू केही जलेका थिए, हामीले 90% जति अब ड्रेसहरू आजको मितिमा सिलाइसकेका छौँ, तयारी भइसकेको छ। हामी फिल्डमा फुल फेजमा एकदम हाई मनोबलका साथ चाहिँ खटिसकेका छौँ।
हामी यति बेला प्रहरी वृत्त महाराजगञ्जमा छौँ। 23 र 24 गते भएको आन्दोलनले गर्दा यो पाँचतले प्रहरी भवन पनि आगजनी र तोडफोडबाट क्षतिग्रस्त अवस्था बनेको थियो। दुईजना प्रहरी मिलन राई र उत्तम थापाको मृत्यु भएसँगै 6जना गम्भीर घाइते भएर अझै पनि हस्पिटलमा उपचार गरिरहनु भएको अवस्था छ। 21 जनालाई नेपाली सेनाको हेलिकप्टरले उद्धार गरेको अवस्था थियो। अहिले यो भवन पुनर्निर्माणबाट अगाडि बढेको अवस्था छ। यहाँ तपाईँहरू देख्न सक्नुभयो भने यहाँ पेन्ट लगाउनेदेखि लिएर भित्रको पुनर्निर्माण कामहरू अगाडि बढेको अवस्था छ र यहाँका स्थानीयहरू मिलेर यहाँभित्र चाहिने सामानहरू कम्प्युटरदेखि लिएर अरू सरसामानहरू पनि ल्याइएको अवस्था छ र अहिले यो भवन धेरै नै पुनर्निर्माणबाट अगाडि बढिसकेको अवस्था छ।
23 र 24 गते जुन आगलागी गरे, जुन नहुने कुरा भइहाले, त्यसपछि मैले खबर पाउनु बित्तिकै पोखराबाट 24 गते बेलुका आइपुगेँ। त्यही 24 गतेदेखि भित्र छिरेर कहाँ के के छ, कसो छ, के के सबै चाहिँ हेर्दाखेरि दुईजना हाम्रो भाइहरू बिते, त्यो दुःख लाग्यो। त्यसपछि अनि भोलिपल्ट 24-25 गते के भन्यो, साथीभाइसँग छिमेकीमा सल्लाह गरेँ, किन हाम्रो चौकी हामीले बनाउनुपर्छ है, यो लोकलले बिगारेको होइन, यस्तो दसैँको मौका छ, चोरहरू बिग्री बिग्री हुन्छ, हामीलाई सुरक्षा हुँदैन, के गर्ने भनेर होइन हाम्रो चौकी हामी बनाउने भनिसकेपछि त्यसको त भोलिपल्ट 26 गते हामी तत्काल रूप काम गऱ्यौँ र हाम्रो पुलिस भाइहरूलाई सबैलाई बोलायौँ, सल्लाह गऱ्यौँ, तिमीलाई के चाहिन्छ हामी दिन्छौँ भनेपछि उनीहरूको मनोबल बढ्यो र 26 गते बेलुकादेखि हामीले यहाँ पुलिसलाई राख्यौँ र हाम्रो यहाँ खाना लत्ता कपडा के को दुःख छैन, हामी सबैले ल्याएर हामी सबै लोकलले हामी छिमेकीले सबै आफूले जे जे सक्छ ल्याएर हामी दिइसकेका छौँ। यहाँ कम्प्युटर सम्प्युटर सबै आइसकेको छ। अब यो रङ अब भोलिसम्म यो सिसा पनि हालिन्छ हामीले र हामी 6 गतेसम्म यो कम्प्लिट गर्छौँ। भोलि सिसा पनि हालिन्छौँ र नेपाल सरकार र विभागले केही पनि यहाँ गर्नु पर्दैन। हाम्रो चाहिँ लोकल र हाम्रो साथीभाइ र हाम्रो व्यापारीहरूको चाहिँ तर्फबाट यो चौकी पुनर्निर्माण हुन्छ। हाम्रो समूहले र हाम्रो छिमेकीहरू सबैले चाहिँ आफ्नो खुसीले दिइरहेछ, कुनै हामीले मागेको छैन। हामीले चाहिँ के भनेको छ, तपाईँलाई जो इच्छा छ तपाईँ आफूले दिनु होला, हामीले क्यास पैसा नदिनु होला, किन हामी क्यास पैसा लिन्नौँ। जे जे चिज आवश्यक पर्छ त्यो त्यो सामान ल्याइदिनु भनेको छु। यहाँ सम्पूर्ण चिज आइसकेको छ। माथि चाहिँ तपाईँको चाहिँ 4 तला भइसकेको छ, अब यो 2 तला मात्रै बाँकी छ। अब हतियार सबै जलेको छ, यो लुगा सबै जलेको छ, अब फाइलहरू सबै जलेको छ, अब जिन्सीहरू जलेको छ, तपाईँको 200-300वटा मोटरसाइकल जलेको छ, तपाईँको 5वटा 6वटा गाडी जलेको छ। अब यस्तो त हिसाब राख्ने टाइम लाग्छ। आउनुभयो अनि उहाँले हेर्नुभयो अनि यहाँ कसरी बन्छ भनेर हामीले के भन्छ प्रधानमन्त्रीज्यूलाई, तपाईँ चिन्ता नलिनुहोस्, यो हामी हाम्रो टोलको हामी बनाउँछौँ भन्दाखेरि उहाँले के भन्नुभयो, त्यसो भने त मेरो पैसा जोग्यो है भाइहरू भनेर भने। अनि मैले के भने उहाँलाई प्रश्न सोद्धाखेरि अब सर्वोच्च अदालत त जलायो, वकिलहरू त पैसा कमाउँछ, अब सर्वोच्च अदालत तपाईँले के भन्नु पर्ने, वकिलहरू बनाउनुपर्छ भन्दाखेरि उहाँ हाँस्नुभयो कि जहाँ जहाँ बिग्रेको छ, जहाँ जहाँ पुलिस चौकीहरू भत्किया छ ट्राफिकको, उहाँहरूलाई सुरक्षा चाहिन्छ भने सबै गएर समाधान दिनु, जे जे सक्छ गरौँ, नभए समाधान दिनु भएर पनि चौकीलाई चाँडै रेनोभेसन गरेर पुलिस भाइहरू मनोबल बढाएर ल्याउने काम चाहिँ गरिदिनु होला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी यति बेला ट्राफिक प्रहरी प्रभाग कोटेश्वर काठमाडौँमा छौँ। जुन किसिमको 23 र 24 गते आन्दोलन भयो, त्यो आन्दोलनले यहाँको ट्राफिक प्रहरी प्रभागमा पनि आगजनी र तोडफोडको शिकार बनेको थियो। यहाँको अवस्था के छ अहिले, यहाँको बारेमा हामी विस्तृतमा जानकारी दिनेछौँ। आउनुहोस् हेरौँ। देख्न सक्नुहुन्छ यो श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको 58औं शुभ जन्मोत्सवको पावन उपलक्ष्यमा जनसहयोगद्वारा निर्मित कोटेश्वर ट्राफिक प्रहरी भवनको प्रहरी महानिरीक्षक श्री श्याम भक्त थापाज्यूबाट समुद्घाटन सुसम्पन्न। इति सम्वत 2061 साल असार 22 गते रोज दिन शुभम। विशेष सक्रियता तथा कार्यकाल प्रहरी नायब निरीक्षक सीताराम हाचेतु, ट्राफिक प्रहरी पोस्ट, कोटेश्वर, काठमाडौँ।
हामी यहाँबाट प्रष्ट हुन सक्छौँ, यो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको 58 वार्षिक उत्सवको शुभ जन्मोत्सवको अवसरमा निर्माण भएको रहेछ। जनसरकारको सहयोगबाट देख्न सक्नुहुन्छ यहाँ ट्राफिक प्रहरी प्रभाग कोटेश्वर काठमाडौँमा भएका सवारी साधनहरू पनि जलेर नष्ट भएका अवस्थामा छन्। देख्न सक्नुहुन्छ बाइकहरूदेखि लिएर धेरै गाडीहरू सबै ध्वस्त अवस्थामा छन्, नष्ट भइसकेको अवस्था छन्। यहाँ अत्याधिक मात्रामा सवारी साधनहरू पनि जलेर नष्ट भइसकेको अवस्था छ। यहाँ पुनर्निर्माण गर्नको लागि यति बेला बालुवाहरू राखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ पुनर्निर्माणको काम पनि भइरहेको हामी देख्न सक्छौँ। यहाँ ब्यानर पनि फेरिएको अवस्था छ, ट्राफिक प्रहरी प्रभाग कोटेश्वर काठमाडौँ भनेर नयाँ ब्यानर राखिएको अवस्था पनि छ। यहाँका सरकारीदेखि निजी धेरै बाइकहरूदेखि लिएर गाडी, ट्राफिक गाडीहरू पनि सबै जलिसकेको अवस्था छ। यही ट्राफिक प्रहरी प्रभाग कोटेश्वर काठमाडौँमै 3 जनाको शव पनि भेटिएको अवस्था थियो। देख्न सक्नुहुन्छ यति बेला यहाँ पुनर्निर्माणको काम पनि भइरहेको अवस्था छ। जुन आगजनी र तोडफोडबाट विक्षिप्त बनेको ट्राफिक प्रहरी प्रभाग कोटेश्वर काठमाडौँमा यति बेला पुनर्निर्माण गरेर यसको अवस्था सुधारिने अवस्था छ। यतातिर सिमेन्टहरू राखिएको अवस्था छ भने यहाँ जलेर नष्ट भइसकेको अवस्था थियो। हेर्न सक्नुहुन्छ यहाँ भित्रको दृश्य। यहाँ चाहिँ एउटा कोठामा एउटा टेबल र कुर्सी राखेर सेवा दिनुपर्ने अवस्था आइलागेको छ। सबै यहाँका भित्रका कुर्सी टेबलदेखि लिएर भौतिक संरचनाहरू, प्रहरीका ड्रेसहरू सबै सकिसकेको अवस्था छ, केही पनि बाँकी छैन। र एउटा टेबल राखेर यति बेला प्रहरीहरू सुरक्षा दिनुपर्ने, काममा खटिनुपर्ने आवश्यकता बनेको अवस्था छ। झ्यालदेखि लिएर ढोकादेखि लिएर सबै गइसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ यति बेला सबै सरसामग्रीहरू, लत्ता कपडाहरू, ट्राफिक प्रहरीका ड्रेसहरू सबै जलिसकेपछि यस्तो अवस्थामा यति बेला प्रहरी दाजुभाइहरू बस्नुपर्ने अवस्था छ। हेर्न सक्नुहुन्छ पुरै खुल्ला ठाउँ, झ्यालहरूमा यो प्लास्टिक लगाएर यसरी सुरक्षित बन्नुपर्ने अवस्था छ। बेडहरू हेर्न सक्नुहुन्छ, बेडहरू सबै फालिएको अवस्था छ बाहिर, केही पनि बाँकी छैन, सबै ध्वस्त सकिसकेको अवस्था छ। र यति बेला काठमाडौँ उपत्यकाभित्रका धेरै प्रहरी कार्यालयहरू, ट्राफिक प्रहरी कार्यालयहरू बन्ने अवस्थामा छन् र यहाँ पनि केही पुनर्निर्माणको काम भइरहेको अवस्था छ। यसरी खुल्ला ठाउँमा कुनै ओत बिना यस्तो अवस्थामा प्रहरी दाजुभाइहरू बस्नुपर्ने अवस्था आइलागेको छ। हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यतातिर झ्यालदेखि लिएर ढोकाहरू केही पनि छैन। पानी आयो भने भित्र आउने जस्तो अवस्था छ, तर पनि यस्तो अवस्थामा प्रहरी दाजुभाइहरू ओछ्यान लगाएर सुत्नुपर्ने अवस्था आइलागेको छ। आगजनी र तोडफोडबाट सबै सामानहरू नष्ट भइसके अवस्थापछि यति बेला यस्तो अवस्थामा प्रहरी दाजुभाइहरूले ओत लिनुपर्ने अवस्था छ। उहाँहरूको ड्रेसदेखि लिएर लत्ता कपडा सबै सकिसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ यो किसिमको अवस्था यति बेला ट्राफिक प्रहरी प्रभाग कोटेश्वर काठमाडौँमा देखिएको अवस्था छ। भित्ताहरू पनि आगोले गर्दा पुरै सिमेन्ट उप्किएको अवस्था छ भने यसलाई पुरै पुनर्निर्माण गरेर फेरि पनि उठाउनु पर्ने अवस्था आइलागेको अवस्था छ। हेर्न सक्नुहुन्छ प्रहरी दाजुभाइहरू सुत्नको लागि एउटा प्लाइ, एउटा म्याट र ओछ्यान लगाएर यसरी सुत्नुपर्ने अवस्था आइलागेको छ। एकदमै विक्षिप्त अवस्था छ यति बेला। उहाँहरूलाई पनि साह्रै दुःख छ। देशको लागि सेवामा खटिने प्रहरी दाजुभाइहरूको यो किसिमको अवस्था देख्दा सायद सबै नेपालीहरूको मन रुन्छ। अब हामी माथिल्लो तलामा के कस्तो अवस्था छ यहाँको तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। हेर्न सक्नुहुन्छ गाडीहरू सबै नष्ट अवस्थामा छन्। कम्तीमा पनि 400-500 भन्दा धेरै सवारी साधनहरू यही ट्राफिक प्रहरी प्रभाग काठमाडौँमा जलिसकेको अवस्था छ। प्रहरी दाजुभाइहरू नुहाउने ठाउँमा पनि ढोकाहरू सबै उप्किएको अवस्था छ। यसरी ट्राफिक प्रहरीले सेवा दिनुपर्ने अवस्था आइलागेको छ। एकदमै विक्षिप्त छ। यो किसिमको दृश्य देख्दा एकदमै विक्षिप्त बनाएको सम्पूर्ण नेपालीहरूलाई। र यति बेला यहाँ पुनर्निर्माणको काम पनि भइरहेको छ। झ्याल ढोकाहरू बनाउनेदेखि लिएर सिमेन्ट उप्काएर नयाँ सिमेन्ट लगाउनेदेखि लिएर वाल पेन्ट गर्नेदेखि लिएर सबै काम पनि सुरु भएको अवस्था छ भने यहाँ प्रहरी दाजुभाइहरू अहिले झ्यालमा प्लास्टिक टाँगेर ओत लगाएर सुत्नुपर्ने अवस्था आइलागेको छ। हामी यति बेला ट्राफिक प्रहरी प्रभाग दरबारमा काठमाडौँमा छौँ। 23 र 24 गतेको जेन्जी पुस्ताको आन्दोलनले यो कार्यालयमा पनि आगजनी र तोडफोड भएको थियो र अहिले यहाँ पुनर्निर्माणको काम धमाधम चलिरहेको अवस्था छ। यहाँका केही स्थानीय युवाहरू र धेरैजना मिलेर यहाँको सरसफाइ गरिसके पश्चात यति बेला रङरोगनको कार्य पनि चलिरहेको अवस्था छ। हामीले पाएको जानकारी अनुसार यहाँ रङरोगनदेखि यहाँका सरसामानहरू धेरै केही व्यक्तिहरूले सहयोग गरेर यति बेला यो ट्राफिक प्रहरी प्रभागलाई बनाउने काम भइरहेको अवस्था छ र यहाँका संरचनाहरू टेबलदेखि कुर्सीदेखि लिएर ट्राफिक प्रहरीका ड्रेसदेखि लिएर सबै जलेर नष्ट भइसकेको अवस्था थियो र अहिले केही मात्रामा सहयोग आइसकेपछि यति बेला बनाउने कार्य भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पेन्ट लगाउनेदेखि लिएर यहाँको सरसफाइ रङरोगनको काम चलिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै ओढ्नेदेखि लिएर ओछ्याउनेदेखि लिएर यहाँ धेरै सामानहरू केही व्यक्तिबाट सहयोग आएर यति बेला यहाँ कोठाहरू सजाउने काम भइरहेको छ। सबै कपडाहरूदेखि लिएर ओढ्ने ओछ्याउनेदेखि लिएर सबै नष्ट भइसकेको अवस्था थियो। सिसाहरू फेर्न सक्ने अवस्था नभएको भनेर हामीलाई जानकारी आएको छ र यहाँ रङरोगनदेखि लिएर अरू सामग्रीहरूमा भने सहयोग आएर यति बेला सजाउने काम भइरहेको अवस्था छ। यो चाहिँ हिरासत कक्ष देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लाइट नभएको कारणले गर्दा यहाँ केही पनि देखिएको छैन र यहाँ अहिले वायरिङको काम पनि भइरहेको अवस्था छ। यहाँ पुरै जलेर नष्ट भइसकेको अवस्था छ, ध्वस्त भइसकेको अवस्था छ र हिरासतका यी फलामहरू पनि बाङ्गिएको अवस्था छ। सिमेन्टदेखि लिएर सबै उप्किएको अवस्था छ र यति बेला अहिले यहाँ पुनर्निर्माणको काम भइरहेको अवस्था छ। यहाँ चाहिँ हिरासत कक्षको अवस्था यस्तो छ। देख्न सक्नुहुन्छ यो चाहिँ महानगरीय प्रहरी वृत्त दरबारमार्गको अवस्था। यहाँ चाहिँ सिमेन्टदेखि लिएर कुर्सीदेखि लिएर अरू सरसामानहरू पनि केही व्यक्तिहरूले सहयोग गरेर यति बेला यहाँ पेन्ट र रङरोगनको काम भइरहेको छ। यसलाई सजावट गर्ने काम भइरहेको छ। यहाँ सबै सामानहरू जलेर नष्ट भइसकेको अवस्था छ। हिरासत पनि केही पनि अवस्था छैन, केही बाँकी छैन। यहाँ बाहिरदेखि लिएर सिसाहरूदेखि लिएर टेबल कुर्सीदेखि लिएर भौतिक संरचनाहरू सबै नष्ट भइसकेको अवस्था छ र यहाँ चाहिँ धेरै व्यक्तिहरू आएर सरसहयोग गरिसके पछाडि यहाँको सरसफाइ गरेर यति बेला यसलाई सजाउने काम भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ नयाँ कुर्सीहरू केही व्यक्ति केही संस्थाहरूले सहयोग गरेर बनाइरहेको अवस्था छ। सिमेन्टहरू पनि आएको देख्न सक्छौँ।
पुगिस् मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा।
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ।
यात्रु महानुभावहरू कृपया विमानतर्फ
प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
कार्यालयहरू त जलेको नै हो, अब युनिफर्महरू पनि जलेको छ हो। अब ट्राफिक प्रहरी हामी सकुशल छौँ। अब हाम्रो ड्रेसहरू केही जलेका थिए, हामीले 90% जति अब ड्रेसहरू आजको मितिमा सिलाइसकेका छौँ, तयारी भइसकेको छ। हामी फिल्डमा फुल फेजमा एकदम हाई मनोबलका साथ चाहिँ खटिसकेका छौँ। कार्यालयको व्यवस्थापन अब त्यहाँ नजिकको अब कुनै अब त्यस्तो ठाउँहरू छ भने त्यो ठाउँमा अब कतिपयले अब रुमहरू लिएको छ, त्यो रुमहरूमा अब कतिपय ठाउँहरूमा चाहिँ अब टेन्टहरू टाँगेको छ। अब कुनै ठाउँमा चाहिँ सरसफाइ गरेर त्यहीँ पनि बस्न मिल्ने ठाउँहरू छ भने त्यसरी म्यानेज भइरहेको छ अहिलेसम्म।
यो पुनर्निर्माणको लागि चाहिँ कार्यालयहरू के छ?
अनि त्यो भन्ने कुरा अब नेपाल सरकारले गर्ने कतिपय कुराहरू होला। अब कतिपय सानोतिनो कुराहरू अब सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले केही कुराहरू मेन्टेनेन्स गरिराखेको अवस्था पनि हो। तर अब पुरै भत्काएर बनाउनु पर्ने पूर्ण रूपमा क्षति भएको भवनहरूको चाहिँ अब छुट्टै अब नेपाल सरकारबाट पछि निर्णय होला। सडकमा हामीले अब हामीसँग भएको जनशक्तिलाई अधिकतम प्रयोग गरेर अधिकतम परिचालन गरेर हामीले काम गरिरहेका छौँ।